लक्ष्य अनुसार विकास बजेट खर्च गर्न सरकार असफल। 5 महिनामा 9% खर्च, प्रगति अपेक्षित नभए पनि निराशाजनक भने नरहेको मन्त्री र सचिवको जवाब। सरकारी ढुकुटीको रकम खर्च गर्न नसकेर चौतर्फी दबाब खेपिरहेका बेला बजेट बाहिर 4 खर्ब माग, रकम निकास दिन नसकिने अर्थ मन्त्रालयको भनाई। र प्रदेशको नामाकरण नभए पनि इम्बोसट नम्बर वितरण गर्ने सरकारको तयारी। सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठ प्राप्त हुनासाथ काम अगाडि बढाउने भनाई।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकार चालु आर्थिक वर्ष पनि खर्च बढाउने योजना कार्यान्वयन गर्न असफल भएपछि संसदीय समितिले चासो देखाएको छ। आर्थिक वर्ष सुरु भएको 5 महिना बितिसक्दा पनि सरकार लक्ष्य अनुसारको बजेट खर्च गर्न असफल भएपछि प्रतिनिधिसभा अन्तर्गतको अर्थ समितिले चासो देखाएको हो। समितिले बुधबार अर्थमन्त्री डाक्टर युवराज खतिवडा, राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालयका सचिव लगायत अन्य सम्बन्धित मन्त्रालयका सचिवहरूलाई बोलाएर लक्ष्य अनुसारको बजेट खर्च नहुनुका कारणबारे स्पष्टीकरण लिएको छ। बैठकमा अर्थमन्त्री र मन्त्रालयका सचिवहरूले बजेट खर्चको भौतिक प्रगति अपेक्षित नभए पनि निराशाजनक भने नभएको बताएका छन्। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले भुक्तानीमा ढिलाइ भएको कारण खर्च कम देखिएको बताउनुभयो। उहाँले बजेट खर्चको अवस्था सङ्घमा मात्रै नभएर प्रदेश र स्थानीय तहमा पनि कम भएको समेत बताउनुभयो। सङ्घले निकासा गरेको रकम स्थानीय तहले खर्च नगर्दा पनि समस्या भएको उहाँले बताउनु भएको छ।
विकास खर्च, पुँजीगत खर्चसँग सम्बन्धित कुरो सङ्घको मात्रै समस्या होइन, प्रदेश र स्थानीय तहको पनि समस्या हो। त्यसमा एउटा विषय चाहिँ के छ भने जग्गा प्राप्तिको विषय छ प्रदेश र स्थानीय तहमा, र दोस्रो चाहिँ वातावरणको मूल्याङ्कनको छ। यो विषयमा हामीले वातावरण मूल्याङ्कन गर्ने निश्चित अवस्थासम्मको वातावरण मूल्याङ्कन गर्ने अधिकार तल नजाने र जग्गा प्राप्तिलाई तल स्थानीय प्रदेश तहको निर्माणको लागि जग्गा प्राप्तिलाई सजिलो नबनाउने हो भने सङ्घबाट बजेट सशर्तमा तल जान्छ अथवा समानीकरणमा जान्छ, तल खर्च गर्ने स्थिति बनिरहेको छैन। त्यसै कारणले हो अघिल्लो वर्ष प्रदेशमा गएको बजेट 60% मात्रै खर्च भयो, 40% खर्च भएन। र यो वर्ष किन खर्च भएन बढी भन्दाखेरि त्यो पोहोर फ्रिज भएको रकम धेरै खर्च भइरहेछ। त्यसो भएको कारणले गर्दाखेरि यो खर्चको स्थिति चाहिँ यो गणना, यो लेखाङ्कनको विधिको कारणले पनि हो। सङ्घबाट निकासा भएर गइसकेपछि खर्च देखियो हामी कहाँ, तर तल रकम खर्च भएन। त्यो रकम चाहिँ अहिले खर्च भइरहेछ, जसको लेखाङ्कन हामीले प्राप्त गर्न सकेका छैनौँ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव देवेन्द्र कार्कीले रुख कटानको विषयमा पहिले भन्दा केही सरलीकृत भए पनि समय लाग्ने गरेको तथा अन्य भौतिक पूर्वाधार निर्माण गर्दा सम्बन्धित मन्त्रालयबीच एकीकृत रूपमा जान नसक्दा समस्या भएको बताउनुभयो। यस्तै उहाँले काठमाडौँ उपत्यकामा ठेक्का नै नहाल्ने समस्या देखा परेको समेत बताउनु भएको छ।
सरलीकरण त भएको छ धेरै पहिलाको हिसाबमा। अब यो EIA IA त पास भयो, फेरि रुख काट्नलाई अर्को 2-4 महिना कुर्नुपर्ने अवस्था अझै विद्यमान छ। हुन त त्यो पहिलाको भन्दा धेरै नै सरलीकृत त भएको छ, धेरै चाहिँ अलि पहिलाको जस्तो कठिन त छैन, तैपनि अझै पनि त्यसले पनि केही समयहरू अब लिनेछ। युटिलिटी रिलोकेसनका कुराहरू पनि छन् अलिअलि, अब बिजुलीका पोल सार्न हुन त औजा सतीज्यू यहीँ हुनुहुन्छ, उहाँले भन्नुहोला। जति गर्दा पनि उहाँहरूको पनि प्रक्रिया हुन्छ, उहाँलाई मात्रै दोष दिन्न म। उहाँले पनि ठेकैपट्टा गर्ने के गर्ने भनेपछि यो एकीकृत रूपमा एकैचोटि नजाँदाखेरि हामीले ठेक्का लगाइसकेका हुन्छौँ, उहाँलाई साह्रो भन उहाँले पनि ठेक्का लगाउनु पर्ने। फेरि यो अहिले के देखियो भने विगतमा जस्तो ठेक्कापट्टा पनि नपर्ने सम्भावना धेरै भयो। यो काठमाडौँ उपत्यकाकै कुरा गर्ने हो भने हामीले तेस्रो पटक धेरै ठाउँहरूमा ठेक्का गरिसक्यौँ, ठेक्कापट्टा पनि पर्दैन। जुन पहिला चाहिँ अब एकदम धेरै घट्ने प्रवृत्ति, ठेक्कापट्टा लिने प्रवृत्ति थियो, हामीले काठमाडौँ उपत्यकाकै धेरै सडकहरूको दोस्रोचोटि तेस्रोचोटि गर्दा पनि ठेक्का नपर्ने भना हुनाले रेटै हाम्रो कम छ कि भनेर रेट रिभिजन गरेर नै हामीले गर्न लागिरहेका छौँ। त्यस कारण ठेक्कै नपर्ने समस्या पनि छ एउटा। र ती सबै उसका बावजुद पनि हामीले चाहिँ अब समग्रमा हेर्ने हो भने हाम्रो भौतिक प्रगति एकदमै अब अपेक्षित त नभए पनि त्यति निराशाजनक छैन, भौतिक प्रगति भएको छ र हामीले दोस्रो चौमासी र तेस्रो चौमासीमा खर्च हुने गरी आधार तयार गरेका छौँ।
बैठकमा खानेपानी मन्त्रालयका सचिव माधव बेल्बासेले बजेट खर्च नहुनुको मुख्य कारण आयोजनाको संख्या, कार्य प्रगति र भौगोलिकताका आधारमा कर्मचारी र कार्यालयको संख्या पर्याप्त नहुनु रहेको बताउनुभयो। उहाँले एउटै कार्यालयले 6वटा जिल्लासम्म हेर्न पर्ने अवस्था रहेको बताउनु भएको छ।
खास गरेर खर्च कम हुनुको कारणमा चाहिँ आयोजनाको सङ्ख्या र कार्य प्रगति भौगोलिकता अनुसार कर्मचारी र कार्यालयको स्थापना, कार्यालयको जुन सङ्ख्या छ त्यो चाहिँ पर्याप्त नहुनु नै एउटा प्रमुख कारण हो। एउटा कार्यालयले 6वटासम्म जिल्ला कभर गरेको अवस्था छ। साथै कर्मचारी पनि अत्यन्त अपर्याप्त, समायोजनको क्रममा प्रदेशमा कर्मचारीहरू चाहिँ खटाइएको पठाउनु पर्ने अवस्थाले गर्दाखेरि पनि सङ्ख्या चाहिँ के कर्मचारी सङ्ख्या कमी छ, खास गरेर प्राविधिक कर्मचारीहरू।
ऊर्जा मन्त्रालयका सचिव दिनेश घिमिरेले भने मन्त्रालयको वास्तविक खर्च नदेखिएको तर्क गर्नुभएको छ। उहाँले महालेखा नियन्त्रक कार्यालयको सिस्टमका कारण कमी देखिएको भन्दै 18% भन्दा धेरै खर्च भएको बताउनुभयो।
एक्चुअल खर्च चाहिँ हाम्रो 14 अर्ब 52 करोड भइसकेको अवस्था छ। तर यहाँ अलिकति प्राविधिक कारणले गर्दा हाम्रो जुन यो मलेनिकाको सिस्टममा चाहिँ खर्च कम देखिएको छ। प्राधिकरणले 4 अर्ब 81 करोड 3 अर्ब समथिङको मात्रै खर्च देखिएको, उसको निकासा प्राप्त नभएको कारणले। तर नेपाल विद्युत प्राधिकरणले आफ्नो आन्तरिक बजेटबाट हैन थप चाहिँ 9 अर्ब जति उसको आन्तरिक बजेटबाट खर्च गरिसकेको भएकोले एक्चुअल फिजिकल प्रोग्रेस र एक्चुअल वित्तीय प्रोग्रेस चाहिँ चौमासिक बजेटको तुलनामा करिब 90% नै भएको छ र भौतिक प्रगति 77% भएको छ। तर त्यो निकासा शोध भर्ना निकासा नभइसकेको अवस्थामा अब त्यसलाई प्रोसेसमा राखिएको चाहिँ केही समय लाग्छ। त्यो नभइसकेको र निकासा नभएकोले खर्च नदेखिने हिसाबले चाहिँ अहिले सिस्टममा चाहिँ 29.9% मात्रै देखिएको छ चौमासिक बजेटको तुलनामा खर्च, हैन, वार्षिकको तुलनामा 6%। तर एक्चुअल भइसकेको प्रोग्रेस चाहिँ वार्षिकको तुलनामै करिब 18% भएको छ, चौमासिकको तुलनामा त करिब 90% नै भएको अवस्था छ।
सरकारले चालु आर्थिक वर्षको 5 महिनामा जम्मा 9.5% अर्थात् करिब 38 अर्ब मात्रै पुँजीगत खर्च गरेको छ। यो खर्च पछिल्लो 3 वर्ष यताकै न्यून हो। सरकारी ढुकुटीको रकम खर्च गर्न नसकेर चौतर्फी दबाव खेपिरहेको सरकारलाई बजेटभन्दा बाहिरबाट ठूलो रकमको माग भएको देखिएको छ। 15 खर्ब 32 अर्बको बजेट ल्याएको सरकारसँग बजेट कार्यान्वयनमा आएको 5 महिनामै करिब 4 खर्ब रुपियाँ थप बजेट माग भएको हो। सरकारी खर्चको आय व्यय राख्ने महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्क अनुसार हालसम्म जम्मा 20.17% कुल बजेट खर्च भएको छ, जसमध्ये चालुतर्फ 26.83%, पुँजीगततर्फ 9.25 र वित्तीय व्यवस्थापनतर्फ जम्मा 8.44% बजेट खर्च भएको छ, जुन पछिल्लो 3 वर्ष यताकै न्यून हो। तर विभिन्न आयोजनाहरूले सडक लगायतका अन्य पूर्वाधार निर्माण गर्ने भन्दै हालसम्म भएको बजेट खर्च बराबरको गैर बजेट माग गरेको देखिएको छ। अर्थ सचिव डाक्टर राजन खनालले हालसम्म जति बजेट खर्च भएको छ त्यसैकै हाराहारीमा गैर बजेट माग भएको बताउनुभयो। उहाँले विभिन्न आयोजनाहरूले आफूसँग भएको बजेट खर्च गर्न नसक्ने तर थप बजेट माग्ने गरेको भन्दै त्यस्तो रकम निकास दिन नसक्ने स्पष्ट पार्नुभयो।
अहिले के देखिया छ भन्दाखेरि हामीले खर्च 20 अर्ब चाहिँ पुँजीगत खर्च हाम्रो लगभग 20 अर्ब छ भने 20 अर्ब चाहिँ हामीलाई चाहिँ गैर बजेटी माग भएर आएको छ। यसले गर्दाखेरि हामी गैर बजेटी चाहिँ त्यस्तो हो कि त्यो गैर बजेटी चाहिँ निश्चित सीमा थोरै थोरै मात्रै आकस्मिक कुनै काम आयो, अप्ठ्यारो पऱ्यो, गरिहाल्नु पऱ्यो, कुनै प्रशासनिक चाहिँ भवन चाहिँ भत्कियो बनाउनु पऱ्यो, कुनै नयाँ कुनै एउटा तत्काल कामहरू गर्नु पऱ्यो, जस्तो साफ गेम गर्नु पर्ला, मिस्टेकको बैठक गर्नु पर्ला, यो हाम्रो आफ्नो दायित्वभित्रको हो। तर पहिले यसलाई चाहिँ यति नै हुन्छ भनेर अनुमान गरे हुन्न। त्यो हिसाबले हेर्दाखेरि कतिपय सन्दर्भहरू चाहिँ के देखिन्छ भने गैर बजेटी माग्नु भनेको त्यस्तो कामको लागि हो। हाम्रो आयोजना पनि गैर बजेटी भएर माग भएर आयो। जुन आयोजना हिजो अस्ति बजेटमा हामीले आयोजना यो काम गर्छौँ भनेर राखेका थियौँ, त्यो गर्ने भनेको काम चाहिँ हामीले सकेका छैन।
तर यो काममा थप निकासा चाहियो, यो काम चाहिँ अर्को गर्नु पर्यो, यो आयोजना नयाँ बाटो बनाउनु पर्यो भनेर आइरहेको छ, जुन हामीले चाहिँ त्यस्तो व्यवस्थापन चाहिँ गर्न सक्दैनौँ।
अर्थ सचिव खनालले बजेट तयार गर्दा केही नभन्ने तर पछि थप बजेट माग्ने प्रवृत्ति ठिक नभएको भन्दै अन्य मन्त्रालयको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले बजेट व्यवस्थापन भइसकेका योजना कार्यान्वयनमा जान नसकेको भन्दै विकासीय मन्त्रालयहरूलाई स्रोत सुनिश्चितता नगरी बजेट माग्न बन्द गर्न सुझाव समेत दिनुभयो। यातायात व्यवस्था विभागले प्रदेशको नामाङ्करण नभए पनि इम्बोस्ड नम्बर वितरण गर्ने भएको छ। विभागले प्रदेशहरूको नामाङ्करण नभइसकेको अवस्थामा तत्काल इम्बोस्ड नम्बर प्रदेशको नम्बर अनुसार वितरण गर्ने भएको हो। नम्बर प्लेट छपाएको सम्बन्धमा आएको विवाद प्रदेश अनुसार सवारी साधनको लटको विवाद रहेको भन्दै सर्वोच्च अदालतको पूर्ण पाठ आए लगतै नामाङ्करण नभएका प्रदेशहरूलाई नम्बरको हिसाबले इम्बोस्ड नम्बर वितरण गर्ने यातायात विभागका प्रवक्ता तीर्थराज खनालले जानकारी दिनुभयो। प्रदेशहरूले यातायात व्यवस्था ऐन बनाइसकेका कारण कानुनी जटिलता नरहे पनि सबै प्रदेशहरूको नामाङ्करण नभइसकेको अवस्थामा तत्काल इम्बोस्ड नम्बर प्लेट बनाउने कि नबनाउने भन्ने समस्या रहे पनि वितरण गर्ने जनाएका छन्। प्रदेश 1, 2, 3 र 5 को नामाङ्करण भएको छैन। अहिले स्टेट 1, स्टेट 2 भनेर इम्बोस्ड नम्बर प्लेट बनाउने तर पछि प्रदेशको नामाङ्करण भएपछि फेरि त्यो नम्बर प्लेट परिवर्तन हुने जनाएका छन्।
सर्वोच्चको आदेशको पूर्ण पाठ आउने बित्तिकै त्यहाँ उल्लेख भएका भित्री अङ्ग केही थप हामीले परिमार्जन गर्नुपर्ने छ सोही अनुसार, यदि त्यसो नभएमा पूर्ववत रूपमा नै हामी इम्बोस्ड नम्बर प्लेट चाहिँ जडान र वितरण सुरु गर्दछौँ। देवनागरी र अङ्ग्रेजी भन्ने छैन, रोमन वा देवनागरी भन्ने कुरा हो। हामीले रोमन लिपिमा नेपाली पनि भाषा हो भन्दा हुन्छ। कतिपय मान्छेले लिपिको कुरा गर्छन्, भाषाको कुरा होइन। यहाँ अब भाषाको थियो कि लिपिको उजुरी थियो त्यो चाहिँ मैले बुझेको छैन। लिपि रोमन हो, नेपाल लेखिनेछ, नेपाली लेखिनेछ, त्यसैले रोमन लिपिमा नेपाली भाषा झल्किने गरी लेखिन्छ भन्छु म त। अहिले जे छ त्यो अनुसार हामी इम्बोस्ड नम्बर प्लेट वितरण गर्छौँ। अहिले प्रदेशहरूले प्रदेश 1, प्रदेश 2, प्रदेश 3 र प्रदेश 5 भएर चलिरहेका छन्। बाँकी 3टाको नामाकरण भएको छ। यी चारवटा प्रदेशको हकमा भोलिका दिनमा यही प्रदेश बा यस्तै नै कायम रहन्छ कि, किनकि त्यो मैले नाम छुट्टै हुनैपर्छ भनेर हामीले प्रेसर गर्ने र हाम्रो रायले केही काम गर्दैन। अहिलेको अवस्थामा जे छ प्रदेश 1, 2, 3 र 5 नै हुन्छ, बाँकी कर्णाली, सुदूरपश्चिम र गण्डकी प्रदेश नै हुनेछ। कथम कदाचित अथवा भविष्यमा नामाकरण भयो कुनै जस्तो किराँत प्रदेश, बागमती, लुम्बिनी यस्तै केही नाम कोशी केही रह्यो भने त्यस बेला परिवर्तन हुने नै छ।
2074 भदौबाट करिब 5000को हाराहारीमा इम्बोस्ड नम्बर प्लेट छपाई गरिसकेको छ। सरकारले 5 वर्षभित्र 25 लाख सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जारी गरिसक्ने भन्दै 2073 साल वैशाखमा सम्झौता गरेको थियो। उच्च प्रविधियुक्त नम्बर प्लेट जडान गरी यातायात सेवालाई व्यवस्थित बनाउने भन्दै सरकारले करिब 4 अर्ब रुपैयाँमा अमेरिकी र बङ्गलादेशीको संयुक्त कम्पनी डेकाटोर टाइगर आइटीलाई इम्बोस्ड नम्बर प्लेट छपाईको जिम्मा दिएको थियो। साताको अन्तिम दिन शेयर बजारमा गिरावट आए पनि कारोबार रकम र शेयर संख्या भने बढेको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार 2.42 अङ्कले घटेर 1149.64 अङ्कमा झरेको हो। परिसूचकमा गिरावट आए पनि कारोबार रकम र शेयर संख्या भने बढेको छ। आज 172 कम्पनीको 12,89,000 किता शेयर 41 करोड रुपैयाँमा कारोबार भएको छ। अघिल्लो कारोबार दिन 9,47,000 किता शेयर 29 करोड 47 रुपैयाँमा मात्रै कारोबार भएको थियो। एनएनबी ब्याङ्कको बुक क्लोजका कारण लगानीकर्ता शेयरमा झुमिँदा कारोबार रकम बढेको हो। ब्याङ्कको मात्रै कुल 12 करोड 31 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ। बिहिबारसम्म शेयर खरिद गर्ने लगानीकर्ताहरूले लाभांश पाउनेछन्। ब्याङ्कले 35% लाभांश घोषणा गरेको छ। कारोबार रकमकै आधारमा प्राइम कमर्सियल ब्याङ्क दोस्रो भएको छ। प्राइमको 3 करोड रुपियाँ बराबरको शेयर कारोबार भएको हो। बिहिबार उपसूचक मिश्रित देखिएका छन्। 12 समूहको कारोबारमा 6 समूहको शेयर उपसूचक घटेको छ भने 6 नै समूहको उपसूचक बढेका छन्। सबैभन्दा बढी व्यापार समूहको उपसूचक 1.88%ले बढेको छ। अन्य समूह 0.77%ले घटेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। लक्ष्य अनुसार विकास बजेट खर्च गर्न सरकार असफल, 5 महिनामा 9% खर्च, प्रगति अपेक्षित नभए पनि निराशाजनक भने नरहेको मन्त्री र सचिवको जवाब। सरकारी ढुकुटीको रकम खर्च गर्न नसकेर चौतर्फी दबाब खेपिरहेका बेला बजेट बाहिर 4 खर्ब माग, रकम निकास दिन नसकिने अर्थ मन्त्रालयको भनाई। र प्रदेशको नामाकरण नभए पनि इम्बोसट नम्बर वितरण गर्ने सरकारको तयारी, सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठ प्राप्त हुनासाथ काम अगाडि बढाउने भनाई। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।